ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
स्कन्ध 3 अध्याय 30 श्लोक नम्बर 1 रहेको छ। कपिल उवाच
कपिल उवाच।
तस्यैतस्य जनो नूनं
तस्यैतस्य जनो
नायं वेदुर्विक्रमं
नायं वेदो विक्रमः।
काल्यमानोऽपि बलिनो
काल्यमानोऽपि बलिनो
वायुरिव घनावलिः।
वायुरिव घनावलिः।
तस्यैतस्य जनो नूनं
तस्यैतस्य जनो नूनं
नायं वेदुर्विक्रमं
नायं वेदुर्विक्रमः।
काल्यमानोऽपि बलिनो
काल्यमानोऽपि बलिनो
वायुरिव घनावलिः।
वायुरिव घनावलिः।
तस्यैतस्य जनो नूनं
तस्यैतस्य जनो नूनं
नायं वेदुर्विक्रमं
नायं वेदुर्विक्रमः।
काल्यमानोऽपि बलिनो
काल्यमानोऽपि बलिनो
वायुरिव घनावलिः।
वायुरिव घनावलिः।
तस्यैतस्य जनो नूनं
तस्यैतस्य जनो नूनं
नायं वेदुरविक्रमः।
नायं वेदुर्विक्रमः।
काल्यमानोऽपि बलिनो
काल्यमानोऽपि बलिनो
वायुरिव घनावली।
वायुरिव घनावलिः।
उवाच।
उवाच।
तस्यैतस्य जनो नूनं
तस्यैतस्य जनो नूनं
नायं वेदुर्विक्रमः।
नायं वेदुर्विक्रमः।
काल्यमानोऽपि बलिनो
काल्यमानोऽपि बलिनो
वायुरिव घनावलिः।
वायुरिव घनावलिः।
शब्द अर्थ यस प्रकार रहेको छ। कपिल उवाच, भगवान कपिलले भन्नुभयो,
कपिल उवाच, भगवान कपिलले भन्नुभयो, तस्यैतस्य यही कालको जनः व्यक्ति नूनं निश्चय नै न छैन अयं यो वेद जान्दछ उरुविक्रमं महापराक्रमी काल्यमान उडाइनु उपि यद्यपि बलिनः शक्तिशाली वायु वायुद्वारा इव तुल्य घन बादलहरूको आवली समूह।
तस्य एतस्य यही कालको जनः व्यक्ति नूनं निश्चय नै न छैन अयम यो वेद जान्दछन् उरुविक्रमं महान पराक्रमी काल्यमान उडाइनु उपि यद्यपि बलिनः शक्तिशाली वायोः वायुद्वारा इव तुल्य घन बादलहरूको आवलिः समूह। अनुवाद दिनुभएको छ भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपादको भगवानले भन्नुभयो, जसरी बादलको समूहलाई
जय। भगवानले भन्नुभयो, जसरी बादलको समूहलाई
वायुको शक्तिशाली प्रभाव
वायुको शक्तिशाली प्रभाव थाहा हुँदैन,
थाहा हुँदैन, त्यसै गरी भौतिक सङ्गतिमा
त्यसै गरी भौतिक सङ्गतिमा रहेको व्यक्तिलाई काल तत्त्वको
रहेको व्यक्तिलाई कालतत्त्वको महान बलको ज्ञान हुँदैन,
महान बलको ज्ञान हुँदैन, जसद्वारा ऊ उडाइएको हुन्छ।
जसद्वारा ऊ उडाइएको हुन्छ। तात्पर्य यस प्रकार रहेको छ। महान राजनीतिज्ञ चाणक्य नामक पण्डितले लाखौँ डलर खर्च गर्न तम्सिएर पनि एक क्षण समय पनि फर्काउन नसक्ने कुरा बताउनु भएको छ। मानिसले अमूल्य समय नष्ट गरेर कति नोक्सान गरिरहेको छ भन्ने हिसाब गर्न सक्दैन। चाहे भौतिक रूपले होस् अथवा आध्यात्मिक रूपले मानिस आफ्नो समयको सदुपयोगका लागि सतर्क रहनु पर्दछ। बद्ध जीव कुनै निश्चित अवधिका लागि निश्चित शरीरमा बस्दछ र त्यही कम समयावधिमै उसले कृष्ण भावनालाई सम्पन्न गरी काल तत्त्वको प्रभावबाट मुक्ति छुटकारा प्राप्त गर्नुपर्ने कुरा शास्त्रहरूमा संशोधित गरिएको छ। तर दुर्भाग्यवश जो कृष्ण भावनामा छैनन् तिनीहरू अन्जानमै कालको प्रबल शक्तिद्वारा त्यसै गरी बहाइन्छन् जसरी वायुद्वारा बादलहरू बहाइन्छन्। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भवति नैष्ठिकी।
कृष्ण सुदाम भगति धर्म ज्ञान आदि सह कलौ नष्टदिशामयसां पुराणकोदनोदितः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रीमद् भागवतम सुरु गर्नुभन्दा अगाडि जय श्री श्री राधा मदन गोपाल गौर निताई जगन्नाथ बलदेव सुभद्रा माई श्री लक्ष्मी नरसिंह श्री शालिग्राम श्री पञ्चतत्व श्री भक्तिदेवी तुलसी महारानी समस्त गुरु परम्परा श्रील प्रभुपाद गुरु महाराज आदरणीय गुरुजन तथा वैष्णवजनहरूको आज्ञा आशीर्वादमा सुरु गर्न चाहन्छु। आज हाम्रो नयाँ अध्याय रहेको छ, अध्याय 30, भगवान कपिल देवद्वारा प्रतिकूल सकाम कर्मको वर्णन भन्ने अध्याय रहेको छ। हाम्रो अगाडिको अध्याय जुन भक्तियोगको भगवानले चाहिँ भक्तियोगको व्याख्या गर्नुभएको थियो भने अहिले यहाँ चाहिँ प्रतिकूल सकाम कर्मको वर्णन गर्नुभएको छ। यहाँ पहिलो नम्बर श्लोक छ र यो अध्याय नै एकदमै एकदम मार्मिक किसिमको तथा एकदम अगाडिको अध्यायमा चाहिँ हामीले कस्तो आफ्नो जीवनलाई चाहिँ कस्तो बनाउन सकिन्छ भन्ने किसिममा कुराहरू गरियो। जस्तै शुद्ध भक्ति कसरी सबै वर्ण आश्रमहरूभन्दा माथि अनि भगवान्को भयद्वारा चाहिँ कसरी सबै संसार चलेको छ भन्ने कुराहरू गरियो भने अब अहिलेको अध्यायमा चाहिँ जुन वास्तविक भनौँ न जुन हाम्रो अवस्था कस्तो हुन्छ, सामाजिक अवस्था कस्तो छ, एकदम रियलिस्टिक, एकदम भनौँ परिकल्पना र रियलिस्टिक भनेर चाहिँ एकदम रियलिस्टिक कुराहरू चाहिँ अब अहिलेको एकदम जीवन पर्यन्त कुराहरू चाहिँ अब अहिलेको अध्यायमा चाहिँ हामीले पढ्न पाइन्छ। यहाँ चाहिँ भगवान् कपिलदेवले चाहिँ भनिरहनु भएको छ, जसरी बादलको समूहलाई वायुको शक्तिशाली प्रभाव थाहा हुँदैन, त्यसै गरी भौतिक सङ्गतिमा रहेको व्यक्तिलाई काल तत्त्वको महान बलको ज्ञान हुँदैन, जसद्वारा ऊ उडाइएको हुन्छ। यहाँ एकदम राम्रो इक्जाम्पल दिएर भगवान्ले चाहिँ बुझाउन खोजिरहनु भएको छ। जसरी चाहिँ बादललाई चाहिँ आकाशमा हामीले बादल देख्छौँ, वायुको शक्तिशाली प्रभाव थाहा हुँदैन, बादल आफ्नै अवस्थामा चाहिँ हुन्छ, तर वायुको प्रभावद्वारा चाहिँ बादल चाहिँ कहिले कता कहिले कता चाहिँ वायुले उडाइरहेको हुन्छ। त्यसरी नै कालको प्रभावद्वारा पनि कालको महान बल जुन चाहिँ सबै व्यक्तिहरूलाई चाहिँ ज्ञान हुँदैन, त्यो बलद्वारा चाहिँ जीवात्मा चाहिँ कसरी उडाइएको छ भन्ने कुरा चाहिँ इक्जाम्पल चाहिँ बादलको इक्जाम्पल र हाम्रो इक्जाम्पल बादललाई चाहिँ जीवात्माहरूसँग तुलना गर्नुभएको छ र के अरे वायुलाई चाहिँ काल तत्त्वसँग चाहिँ तुलना गर्नुभएको छ। हामीले अगाडिको अध्याय 29 अध्यायमा चाहिँ कालस्येश्वररूपस्य भनेर पढेको थियौँ होइन। अनि अहम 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 एवं अक्षय कालो भनेर चाहिँ भगवान्ले भगवद्गीतामा पनि भन्नुभएको छ। जस्तै काल तत्त्व भनेको चाहिँ अरू कोही नभएर स्वयं भगवान् हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले अगाडिको तत्त्वहरूमा अगाडिकोहरूमा चाहिँ हामीले बुझ्न पायौँ। जस्तै अब यहाँ यो हाम्रो साङ्ख्यको विश्लेषण गर्दाखेरि कपिल देवले चाहिँ सुरुबाटै भनिरहनु भएको छ क्या, जुन अब भौतिक प्रकृतिका तत्त्वहरूको विश्लेषण गर्दाखेरि जुन 24वटा तत्त्वहरू पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहङ्कार, यी कुराहरू तत्त्वहरू, सूक्ष्म स्थूल तत्त्वहरू, यी सबै 24वटा जुन तत्त्वहरूको व्याख्या गरिएको थियो, अध्ययन प्रभुजीहरूले अगाडि व्याख्या गरिरहनु भएको थियो। तब सुरुमा जुन यो भौतिक प्रकृतिको विश्लेषण गर्दाखेरि तिनै तत्त्वहरूलाई चाहिँ जुन पूर्ण रूप दिने भनेको चाहिँ अथवा जुन भौतिक सृष्टिको पूर्ण रूप प्रदान गर्ने भनेको चाहिँ काल तत्त्वले हो भन्ने कुरा चाहिँ हामीले त्यहाँ पढिराखेका थियौँ। त्यसै अब त्यही भएर चाहिँ काल तत्त्वलाई चाहिँ 25औँ तत्त्वको रूपमा चाहिँ हामीले त्यहाँ पढ्यौँ। अनि अब यो यही शीर्षकमा पनि चैतन्य चरितामृतमा के भनिएको छ भने जस्तै यो भौतिक सृष्टि सबै यो भौतिक तत्त्वहरूलाई चाहिँ यो बाख्राको घाँटीमा भएको चाहिँ यो थुन जस्तो देखिन्छ, तर त्यहाँबाट दुध चाहिँ आउँदैन, तर त्यहाँ घाँटीमा झुन्डेको हुन्छ थुन जस्तो। त्यो चाहिँ अब त्यसरी व्याख्या गरिएको छ भने जस्तै अब काल तत्त्वलाई चाहिँ वास्तविक थुनको रूपमा जस्तै अब अनि जसरी भौतिक सृष्टि चाहिँ अरू अरू यसरी नै अरू अरू श्लोकहरूमा पनि त्यो उल्लेख गरिएको छ भने भौतिक प्रकृतिलाई चाहिँ स्त्रीको रूपमा र काललाई चाहिँ पुरुषको रूपमा व्याख्या गरिएको छ। जसरी स्त्रीले चाहिँ यत्तिकै एक्लै बच्चा पाउन असम्भव हुन्छ, त्यसरी असम्भव चाहिँ हुन्छ, त्यसरी नै कालको प्रभावद्वारा चाहिँ यो भौतिक सृष्टि चल्नु भनेको चाहिँ जस्तै स्त्रीले एक्लै बच्चा पाउन असम्भव भयो जस्तै भौतिक प्रकृतिलाई चाहिँ कालको सहायता बिना चाहिँ यो पूर्ण रूपमा चाहिँ सम्पूर्ण तत्त्वहरूबाट चाहिँ भौतिक सृष्टि बन्नको लागि चाहिँ असम्भव जस्तै हो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसरी व्याख्या गरिएको छ काल तत्त्वलाई। अनि यो मैत्रेय मुनिले पनि यही बारेमा भन्नुहुन्छ होइन, गुणव्यतिकराकारो निर्विशेषो अप्रतिष्ठितः पुरुषस्तदुपादानाम आत्मानाम लीलया सृजत भनेर। जस्तै भगवान्ले चाहिँ जुन यो काल तत्त्व छ यो नै सम्पूर्ण जुन अब सम्पूर्ण प्रकृतिका तीन गुणहरू छन्, भौतिक प्रकृतिका तीन गुणहरू छन्, तिनीहरूको अन्तर्क्रियाको लागि अन्तर्क्रिया गराउने तत्त्व भनेको नै काल तत्त्व हो भनेर चाहिँ त्यसरी उल्लेख गर्नुभएको छ। अनि त्यो कारणले चाहिँ भगवान्को चाहिँ एउटा यन्त्रको रूपमा चाहिँ काल तत्त्व भगवान्कै विस्तार, भगवान्कै तत्त्व हुनुहुन्छ र भगवान्कै तत्त्व स्वयं के अरे कालो अस्मि भनेर भन्नुभएको छ भगवान्ले भगवद्गीतामा होइन। स्वयं काल भगवान नै हुनुहुन्छ, टाइम फ्याक्टर जुन काल तत्त्व चाहिँ भगवान नै हुनुहुन्छ र यही यन्त्रद्वारा चाहिँ भगवान्ले चाहिँ यो भौतिक सृष्टि चलाउनुहुन्छ भनेर चाहिँ व्याख्या गरिएको छ। र यही कुरालाई चाहिँ व्याख्या गर्ने क्रममा चाहिँ श्रील जीव गोस्वामीले चाहिँ कसरी व्याख्या गर्नुभएको छ भने जुन हामीले भगवद्गीतामा चाहिँ मया अध्यक्षण प्रकृति सुयते चराचरम हेतुनानेन कौन्तेय जगत विपरिवर्तते भनेर चाहिँ हामीले भगवद्गीतामा एकदम पढिराखिन्छ यो श्लोक होइन। जस्तै अब भौतिक प्रकृतिलाई चाहिँ भगवान्ले चाहिँ अध्यक्षता गरिरहनु भएको छ, भगवान् चाहिँ अध्यक्ष हुनुहुन्छ भन्ने कुरा हामीले पढिरहन्छ। तर त्यो अध्यक्षता चाहिँ श्रील जीव गोस्वामीले के भन्नुभएको छ भने जुन काल तत्त्व हुनुहुन्छ उहाँ चाहिँ अध्यक्ष हो, काल तत्त्व चाहिँ अध्यक्षताको पद चाहिँ काल तत्त्वले ग्रहण गरेर त्यसरी चाहिँ यो भौतिक प्रकृति चाहिँ चलाउनुहुन्छ भन्ने कुरा चाहिँ त्यतिखेर चाहिँ श्रील जीव गोस्वामीले चाहिँ व्याख्या गर्नुभएको छ कि यो बारेमा चाहिँ उहाँले चाहिँ अब काल तत्त्वलाई चाहिँ त्यसरी व्याख्या गर्नुभएको छ। अनि अब अगाडिकै जुन अब यो भौतिक यो तत्त्वहरूकै विषयमा पनि के भने सबै जस्तै परमाणु अन्नान्तुरस्थ परमाणु चयन्तुरस्थ भनेर चाहिँ सम्पूर्ण परमाणु परमाणु एटम एटम कण कणमा चाहिँ भगवान् विद्यमान हुनुहुन्छ, त्यो भित्रबाट परमात्माको रूपमा र बाह्यबाट चाहिँ काल इनसाइड चाहिँ परमात्मा र आउटसाइड चाहिँ बाह्य रूपमा चाहिँ के अरे काल तत्त्वको रूपमा चाहिँ यो सृष्टि चाहिँ यसरी चलिरहेको हुन्छ भनेर चाहिँ त्यहाँ हामीले अगाडिको अध्यायमा पनि पढ्यौँ। त्यो कारणले गर्दाखेरि चाहिँ काल तत्त्वलाई चाहिँ एकदम बुझ्न, आफ्नो जीवनमा बुझ्न चाहिँ एकदम जरुरी छ। यहाँ के भने जो चाहिँ भौतिक चेतनामा लिप्त हुनुभएको हुन्छ उहाँहरूलाई चाहिँ कालको प्रभावले चाहिँ जसरी चाहिँ बादललाई वायुले उडाए जस्तो नै उडाएर लिएर जान्छ भनिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ जुन यो भौतिक चेतना, काल तत्त्व यी कुराहरू बुझ्न चाहिँ एकदम आवश्यक छ। यही सिलसिलामा पनि अब युधिष्ठिर महाराजले जुन यमराजजीले चाहिँ यक्षको भेष धारण गरेर चाहिँ महाभारतको एकदम प्रख्यात कथा छ, त्यहाँ चाहिँ के हुन्छ भने युधिष्ठिर महाराजलाई चाहिँ परीक्षा लिनुहुन्छ कि स्वयं यमराजजीले चाहिँ यक्षको रूपमा चाहिँ पानी पोखरीमा पानी लिन पठाउनु भएको हुन्छ युधिष्ठिर महाराजले चाहिँ आफ्नो सबै भाइहरूलाई। अनि एकपछि अर्को भीमसेनजी जानुहुन्छ, उहाँ पनि फर्किनुहुन्न होइन, अर्जुनजी जानुहुन्छ, उहाँ पनि फर्किनुहुन्न, नकुल सहदेवहरू जानुहुन्छ, उहाँ पनि फर्किनुहुन्न। अनि पछि उहाँ आफै जानुहुन्छ कि त्यो चाहिँ खास युधिष्ठिर महाराज पनि यमराजजीकै अवतार हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो परीक्षा लिन्छु भनेर चाहिँ स्वयं यमराजजीले नै त्यहाँ चाहिँ उहाँलाई परीक्षा लिनको लागि चाहिँ यक्षको रूपमा चाहिँ प्रश्नहरू सोध्नुहुन्छ कि उहाँहरू जस्तो भाइहरू चाहिँ सबै लम्बसात गर्नुभएको हुन्छ त्यही पोखरीको छेउमा होइन। अनि सोध्नुहुन्छ कि जल लानुपर्छ, जल लान चाहनुहुन्छ अथवा भने चाहिँ यो प्रश्नहरूको उत्तर दिनुहोस् अथवा उहाँहरूलाई बचाउनको लागि चाहिँ उहाँले चाहिँ त्यो प्रश्न उत्तर गर्नुपर्ने भएको हुन्छ। अनि त्यहाँ चाहिँ उहाँले सोध्नुहुन्छ कि सबैभन्दा आश्चर्यचकित कुरा के हो यो सृष्टिमा भनेर भन्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ कि आहानि आहानि गच्छन्ति, आहानि आहानि भूतानि गच्छन्ति यमालयम शेषम स्थावरम इच्छन्ति किमाश्चर्यम अतःपरम भनेर भन्नुहुन्छ कि प्रत्येक क्षण चाहिँ सम्पूर्ण जीवहरू चाहिँ जुन यमराजीको लोक यमलोकतर्फ चाहिँ गइरहेका हुन्छन् र जुन बाँकी रहेका हुन्छन् उनका आफन्तजनहरू अथवा बाँकी रहेका जीवहरूले चाहिँ के सोच्छन् रे भने म चाहिँ बाँकी रहन्छु अथवा म चाहिँ शेष नै रहिरहेको छु, म चाहिँ शेष नै रहिरहने हो भनेर चाहिँ त्यो सोच्छन् अरे। त्योभन्दा आश्चर्यचकित चाहिँ के हुनसक्छ भनेर चाहिँ युधिष्ठिर महाराजले त्यसरी व्याख्या गर्नुहुन्छ कि काल तत्त्व हो कि त्यस्तो अब त्यस्तो ब्रह्मपूर्ण अथवा त्यस्तो मायामय चाहिँ तत्त्व मानिन्छ कि काल तत्त्वलाई चाहिँ। कालको प्रभाव चाहिँ त्यसरी रहिरहेको हुन्छ, हाम्रो आफ्नै वरिपरि चाहिँ मान्छेहरू बितिरहनु भएको हुन्छ, तर हामीलाई चाहिँ हामी मर्नुपर्छ भन्ने किसिमका त्यो सोच चिन्तनहरू आउँदैन कि मलामी गएर फर्किँदाखेरि पनि त्यस्तो सोचहरू आउँदैन। अब त्यस्तो त्यस्तो भ्रमपूर्ण अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि सबैभन्दा आश्चर्यचकित भनेको चाहिँ यही काल तत्त्वलाई चाहिँ बुझ्न सकिँदैन हामीले। स्वयं अब यही प्रसङ्गमा पनि अर्को प्रसङ्ग पनि जस्तै अब धृतराष्ट्र जब सबै महाभारतको युद्ध सकिसक्दाखेरि पनि युधिष्ठिर महाराजहरू भीमसेनजीहरू चाहिँ बसिराख्नु भएको हुन्छ कि राजदरबारमा। अनि विदुरजी चाहिँ अब पहिल्यै राज्य त्याग गरेर हिँड्न सक्नुभएको हुन्छ युद्धभन्दा अगाडि नै। विभिन्न तीर्थलोकहरू जानुहुन्छ, मैत्रेय मुनिहरूसँग भेटेर पछि फेरि उता हस्तिनापुर जानुहुन्छ। हस्तिनापुर जाँदाखेरि चाहिँ त्यहाँ देख्नुहुन्छ कि धृतराष्ट्र चाहिँ बसिरहनु भएको, अनि भीमसेनजीले चाहिँ त्यहाँ खुवाइराख्नु भएको। अनि त्यहाँ उहाँले सम्झाउने क्रममा पनि भन्नुहुन्छ कि जस्तै अब यो जुन अब के अरे एवं गृहेषु सत्तानां प्रमत्तानां तदिहया अत्यक्रामद विज्ञात काल परम दुस्तरा भनेर भन्नुहुन्छ कि जस्तै कालको प्रभावले चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ कालको प्रभाव पर्छ अरे, कालले चाहिँ त्यस्तो मान्छेलाई पराजित गर्छ अरे जो चाहिँ एकदम आफ्नो आफ्नो पारिवारिक आसक्ति चाहिँ जोमा चाहिँ एकदम धेरै रहेको हुन्छ, अथवा जसको चिन्तन चाहिँ आफ्नो पारिवारिक भनौँ न परिवारको चिन्तनमा पारिवारिक कुराहरूमा चाहिँ जसको चिन्तन रहिरहेको हुन्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ एकदम कालको प्रभाव चाहिँ एकदम रहिरहेको हुन्छ भनेर चाहिँ उहाँले त्यहाँ पनि उल्लेख गर्नुहुन्छ कि धृतराष्ट्रलाई चाहिँ विदुरजीले चाहिँ त्यहाँ व्याख्या गर्नुहुन्छ। अनि त्यहाँ पनि भन्नुहुन्छ कि जुन भय कारण हुन्छ, जुन भौतिक भय हुन्छ, भय पनि यो भगवान्को सेवामा लाग्यो भने जस्तै अब यद यद भवति वातोयम सूर्यस्तपछि यद भयात भनेर चाहिँ हामीले अगाडिको अध्यायमा पढ्यौँ होइन। सबै चाहिँ भयलाई पनि भगवान्को सेवामा लगाएर त्यो भयलाई पनि भगवान्प्रति समर्पित गरेर चाहिँ सम्पूर्ण सृष्टिहरू सम्पूर्ण जस्तै अब सम्पूर्ण यो प्रकृतिका यी मौसमहरूले चाहिँ आफ्नो विभिन्न समयहरूमा चाहिँ जस्तै पानी पर्ने बेला चाहिँ पानी परिरहेको हुन्छ, सम्पूर्ण मौसमहरू चाहिँ आफ्नो आफ्नो समयमा कार्यरत हुने भनेको त्यो कुराहरू चाहिँ सबै सम्पूर्ण आफ्नो भयलाई चाहिँ भगवान्प्रति समर्पित गरेर भन्ने कुरा चाहिँ हामीले अगाडि बुझ्यौँ भने यो भएको सञ्चालन चाहिँ समयबाट हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ विदुरजीले भन्नुहुन्छ कि वास्तविक भएको सञ्चालन चाहिँ समयबाट हुन्छ, तर यो भय चाहिँ यदि भौतिक धरातलमै रहिरह्यो भने चाहिँ के अरे त्यो चाहिँ मान्छेलाई चाहिँ एकदम भनौँ त्यो कालको कारणले नै मान्छे भयभीत हुन्छन् र जसको आसक्ति चाहिँ परिवारतर्फ रहिरहेको हुन्छ र परिवारको बारेको परिवारको चिन्तनमा चाहिँ रहिरहेको हुन्छ, त्यो त्यस्तो किसिमको चिन्तनले चाहिँ मान्छेलाई चाहिँ भयभीत बनाउँछ र कालले पनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ पराजित गर्छ भनेर चाहिँ भन्नुहुन्छ कि अब यसको विशिष्ट इक्जाम्पल भनेको जस्तै अब जडभरत भन्दा नि भरत महाराज हुनुहुन्छ होइन, कस्तो महान हुनुहुन्थ्यो भरत महाराज, स्वयं ऋषभदेवका चाहिँ भगवान्कै पुत्र हुनुहुन्थ्यो होइन। उहाँले त्यत्रो धरतीमा चाहिँ त्यत्रो लामो समयसम्म शासन गर्नुभयो, विशिष्ट किसिमले चाहिँ शासन गर्नुभयो। उहाँको नामबाट अहिले पनि जुन अब भारत भनेर भनिन्छ, उहाँकै नामबाट चाहिँ भारत राज्यको चाहिँ नाम भारत रहन गयो। तर पनि उहाँ जब सम्पूर्ण आफ्नो परिवार राज्यहरू सबै छोडेर चाहिँ पुला आश्रममा आउनुहुन्छ, यहीँ जुन हाम्रो कालीगण्डकी नदीको किनारमा होइन त्यहीँ बस्नुहुन्छ। त्यहाँ आफ्नो चाहिँ भगवान्तर्फको आफ्नो साधनाहरू उहाँले उच्चतम स्तरमा पुगिसक्नु भएको थियो। उहाँले भगवान् प्राप्तिको अवस्थाहरूमा उहाँको एकदम उच्च गन्तव्यतर्फ पुगिसक्नु भएको थियो। तर चाहिँ उहाँलाई अब समयको प्रभावले चाहिँ के हुन्छ भने उहाँले अब एउटा त्यो नदीमा बगाइएको चाहिँ अब हरिणको बच्चालाई रेस्क्यु गर्नुहुन्छ र सबै परिवार त्याग गरेर पनि त्यो हरिणको बच्चासँग चाहिँ अब मेरो आश्रयमा भएको कारणले गर्दा चाहिँ मैले ख्याल गर्नुपर्छ भनेर चाहिँ यति लिप्त हुनुहुन्छ कि अब त्यो हरिणकै ख्याल गर्दा गर्दै चाहिँ उहाँले सम्पूर्ण आफ्नो आध्यात्मिक भनौँ न आफ्नो समय नै यही कुराहरू यो भनौँ न यही भौतिक सम्बन्ध, भौतिक भनौँ भौतिक के अरे भौतिक अब के भन्ने अब भौतिक जिम्मेवारीहरू यी कुराहरूप्रति नै उहाँले चाहिँ आफ्नो समय व्यतीत गर्नुहुन्छ र उहाँले चाहिँ फेरि अरूले जन्म लिनुपर्ने हुन्छ कि भगवान् साक्षात्कारको लागि चाहिँ। तर पनि त्यो अब श्रीमद् भागवतममा भएको कारणले गर्दाखेरि चाहिँ त्यो खास विशेष रूपमा चाहिँ हामीलाई सिकाउनको लागि हो। हामी सामान्य जनमानिसहरूले चाहिँ त्यो कुरा चाहिँ बुझ्नुपर्छ भन्ने किसिममा चाहिँ त्यसको विशेष उद्देश्य भनेको चाहिँ त्यही नै हो वास्तवमा। तर पनि त्यो कथा प्रसङ्गबाट चाहिँ हामीले बुझ्न सक्छौँ कि कसरी चाहिँ एकदम महान भनौँ न आध्यात्मिक महान खोजीमा रहनुभएको व्यक्तिहरू पनि त्यसरी अब जुन सामान्य भौतिक आसक्तिको कारणले चाहिँ कसरी अब कालको प्रभावमा पर्नुभयो होइन, अनि फेरि जन्म मृत्युको चक्रमा चाहिँ पर्नुभयो भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। त्यहाँ श्रील प्रभुपादले के लेख्नुहुन्छ भने भागवतमको प्रकरण चाहिँ जस्तै कालको चक्र, कालको प्रभावद्वारा नै मान्छे जन्म मृत्युको चक्रमा परिरहने भनेको नि यही कालको प्रभावमा भएको कारणले गर्दाखेरि हो कि। र वेदान्तको उद्देश्य भनेको नि वेदान्तले सिकाउने भनेको नि के अरे भने जस्तै अब हामीले सम्पूर्ण गुणहरूमाथि चाहिँ पराजित गरेर निर्गुण हुनुपर्छ भन्ने किसिमको हाम्रो अध्ययन हुन्छ। त्यसरी नै वेदान्तले सिकाएको भनेको नि यो काल तत्त्वबाट चाहिँ काल तत्त्वलाई पराजित गरेर चाहिँ कालबाट चाहिँ भनौँ न यो दिव्यता काल तत्त्वलाई चाहिँ यो काल तत्त्वको स्तरबाट चाहिँ माथि उठ्नुपर्छ भन्ने ज्ञान चाहिँ वेदान्तको पनि त्यही ज्ञान रहेको छ भनेर चाहिँ उल्लेख गरिएको थियो। अनि जड भारत के अरे भरत महाराजले पछि हरिणको जीवन पाउनुभयो, जड भारत भएर चाहिँ अर्को जीवन फेरि जिउनु भयो होइन ब्राह्मणको रूपमा। त्यसरी हामीले बुझ्न सकिन्छ कि उहाँले चाहिँ अब सिम्पल्ली अब त्यो हरिणलाई ख्याल गर्दा गर्दै कस्तो भने उहाँको आफ्नो आध्यात्मिक जीवनयापन बिथोलियो कि उहाँले मेसै पाउनु भएन कि यस्तो ख्याल गर्न थाल्नुभयो कि अब सानो बच्चा हरिणको अब मेरो आश्रयमा भएको भनेर चाहिँ सबै कुराहरू ख्याल गर्दा गर्दै उहाँको आफ्नो आध्यात्मिक जीवनै लथालिङ्गै भयो। त्यहाँपछि उहाँले अब मर्दाखेरि पनि एकदम त्यो अन्तिम अवस्थामा पनि त्यो हरिणको चिन्तन गर्दा गर्दै बित्नुभयो कि। त्यो कारणले गर्दाखेरि अब हामीले आफ्नो आध्यात्मिक जीवनमा पनि हाम्रो आध्यात्मिक जीवनको लागि पनि एकदम विशेष यो शिक्षा हो। किनभने अब हामीले पनि अब आफ्नो आध्यात्मिक जीवनमा विभिन्न आसक्तिहरू, पारिवारिक आसक्तिहरू, भौतिक आसक्तिहरू चाहिँ अब सामान्य कुरा भौतिक संसारमा छन्, यी कुराहरू त भइरहेको छन्, अब यी कुराहरू त ख्याल गर्दै यिनलाई चाहिँ अब भगवान्को सेवामा लैजाँदै गर्ने हो भन्ने किसिमको धारणा हुनसक्छ। तर भरत महाराजको चाहिँ इक्जाम्पलबाट चाहिँ हामीले बुझ्नुपर्छ कि यदि हामीले चाहिँ भौतिक कुराहरूप्रति हामी अल्झिराख्यौँ भने चाहिँ कालको प्रभाव कस्तो हुन्छ, फेरि कालचक्र अथवा काल तत्त्वमा चाहिँ हामी कसरी फसिन्छ भन्ने कुरा चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख गर्नुभएको थियो। र अर्को राजा चित्रकेतुको पनि यो एकदम विशिष्ट उदाहरण छ। उहाँ चाहिँ अब भगवान्को महान भक्त वृतासुर भयो, अर्को जन्ममा चाहिँ वृतासुरको रूपमा चाहिँ जन्मिनुहुन्छ होइन, श्राप पाउनुभएको हुन्छ माता सतीबाट। त्यो कारणले गर्दा अनि त्यो अब राजा चित्रकेतु र उहाँको श्रीमती चाहिँ कृतद्युतिकोबाट चाहिँ एउटा बच्चा जन्मिनुहुन्छ कि उहाँहरूको चाहिँ कुनै पुत्रै हुनुहुन्थेन, एकदम राम्रो राज्य राजा हुनुहुन्थ्यो, ठुलो शासन थियो, तर पनि सन्तान नभएको कारणले गर्दा चाहिँ उहाँहरूले अङ्गिरा मुनिलाई चाहिँ एकदम उहाँलाई चाहिँ अनुरोध गर्नुहुन्छ र उहाँको कृपाद्वारा चाहिँ उहाँको श्रीमती कृतद्युतिले चाहिँ बच्चा पाउनु एउटा पुत्र प्राप्ति हुन्छ। तर अरू रानीहरूले चाहिँ ईर्ष्या गरेर त्यो विष दिएर चाहिँ त्यो बच्चाको मृत्यु हुन्छ कि। अनि उहाँहरू चाहिँ एकदम त्यो विलापबाट चाहिँ हट्नै नसक्ने किसिमको त्यस्तो एकदम भयावह विलापमा पुग्नुहुन्छ कि राजा चित्रकेतु, कृतद्युति तथा सबै अरू रानीहरू सबैलाई चाहिँ ग्लानी हुन्छ। अनि एकदम त्यो एकदम उहाँहरूलाई चाहिँ एकदम पश्चातापको अग्निमा चाहिँ जानुहुन्छ कि उहाँहरू। अनि त्यो देखेर चाहिँ पछि स्वयं नारद मुनि आउनुहुन्छ कि नारद मुनि चाहिँ अब त्यो अवस्था देखेर चाहिँ उहाँहरूलाई अब साधुहरूको हृदय चाहिँ अब त्यो कृपा गरौँ भन्ने किसिममा होइन, त्यो सहन नसकेर चाहिँ उहाँले अब उहाँलाई चाहिँ अब उहाँहरूको समाधान होस् भनेर चाहिँ नारद मुनि आएर चाहिँ उहाँलाई भन्नुहुन्छ। नारद मुनिको बच्चा मन्त्रद्वारा चाहिँ त्यो बच्चा फेरि आउनुहुन्छ कि त्यो शरीरमा। उहाँहरूले अन्तिम क्रिया नै गर्नुभएको हुन्न त्यो बच्चाको। अनि त्यो बच्चा शरीरमा आएर भन्नुहुन्छ कि, अनि नारद मुनिलाई प्रणाम गरेर नारद मुनिसँग वार्तालाप हुन्छ। अनि उहाँले भन्नुहुन्छ कि तपाईँको बुवा आमा यसरी हजुरले हाम्रो यस्तो राजा के अरे यस्तो राज्य छोडेर चाहिँ जानुभयो, अकालमै जानुभयो, यस्तो राजशासन शेष छ हजुरको लागि, हजुरको आमा बाबाले विलाप गरिराख्नु भएको भन्नुहुन्छ। अनि उहाँले चाहिँ आश्चर्यचकित भएर त्यो बच्चाले भन्नुहुन्छ कि ए एउटा जीवको गन्तव्य भनेको त यो कालचक्रको प्रभावद्वारा चाहिँ जन्म मृत्यु विभिन्न योनिहरूमा चाहिँ घुम्दै गर्दाखेरि अब असङ्ख्य मातापिताहरू हुन्छन्, असङ्ख्य सम्बन्धहरू हुन्छन्, हजुरले चाहिँ कुन चाहिँ मातापिताको कुरा गर्नुभएको भनेर उहाँलाई मातापिता पनि याद हुन्न कि त्यो सोध्नुहुन्छ। अनि त्यो सोधिसकेपछि चाहिँ अनि बच्चाले सबै त्यहाँ क्लास दिनुहुन्छ कि एउटा जे भन्नाले यो कसरी यो काल भन्नाले अब जीवको गन्तव्य कस्तो हुन्छ अथवा यो भौतिक सम्बन्ध भनेको चाहिँ कति अस्थायी हुन् होइन, सबै कुराहरू भनेको चाहिँ अब श्रीमान श्रीमती, बच्चा, बुवा आमाको, बुवा सन्तानको यो सम्बन्धहरू भनेको चाहिँ सबै यो बाटोमा जाँदाखेरि हामी भेट भयो जस्तो कि हामी अब यहाँबाट उहाँ गइयो भने कति मान्छेहरू यताउता गइराख्नु भएको हुन्छ, सर्टेन मान्छेहरूसँग हाम्रो इन्टरेक्सन हुन्छ नि त, उहाँ कोहीसँग I contact हुन्छ, कोहीसँग कुरा गरिएला, त्यस्तै इन्टरेक्सन भए जस्तै नै यो एउटा जीवको गन्तव्यको क्रममा चाहिँ सबै सम्बन्धहरू चाहिँ भेट हुने हो भनेर चाहिँ उहाँले चाहिँ फेरि एक्सप्लेन गर्नुहुन्छ कि बच्चाले। अनि पछि उहाँहरूको सम्पूर्ण आसक्तिहरू चाहिँ नष्ट हुन्छ, सम्पूर्ण आसक्ति नष्ट हुन्छ। अनि उहाँले चाहिँ अन्तिम क्रियाहरू गर्नुहुन्छ। यी कथाहरूबाट चाहिँ हामीले के बुझ्न सकिन्छ भने राजा भरत महाराज, राजा चित्रकेतु, उहाँहरूको जुन यो बच्चाको कथाहरू, योबाट चाहिँ हामीले के बुझ्न सकिन्छ भने जुन समयको प्रभाव चाहिँ यो भौतिक सृष्टिमा चाहिँ कसरी चलायमान छ भन्ने कुरा बुझ्न सकिन्छ कि। र यो भौतिक समयको प्रभाव भनेको चाहिँ भगवान्को अवतार भए पनि यो चाहिँ खासै भौतिक धरातलमा मात्रै हो कि। उहाँ श्री प्रभुपादले भन्नुहुन्छ कि यो यो कालचक्रको काल तत्त्वको प्रभाव भनेको चाहिँ यही भौतिक संसारमा मात्रै हो, आध्यात्मिक संसारमा चाहिँ यो काल तत्त्वको प्रभाव भन्ने कुरै सवालै हुँदैन भनेर भन्नुहुन्छ कि। यो कालचक्रको चाहिँ कसरी स्थिति रहेको हुन्छ अरे भने यो जुन सनातन ब्रह्म हुनुहुन्छ होइन, जुन इटर्नल ब्रह्म भनेर भनिन्छ हामीले, त्यहाँको चाहिँ ठ्याक्कै एक्सेसमा चाहिँ उहाँको एउटा त्यो भागवतमै उल्लेख गरिएको छ कि जस्तै अब हामीले पहिला त्यो महाभारत हेर्दाखेरि पनि एउटा त्यो सुरु महाभारत सुरु हुनुभन्दा अगाडि एउटा चक्र घुमेको देखाइन्थ्यो कि, चक्र घुमेको देखाइन्थ्यो, समय कितना बलवान है, समय ने बहुत शासकों को शासन करते हुए देखाए, को जाते हुए देखाए होइन, कितना यस्तो यस्तो भनेर समयको त्यो उल्लेख गरेको हुन्छ कि। त्यसरी नै ठ्याक्कै भागवतमा पनि त्यो कुरा रहेछ कि एउटा चक्रको रूपमा हुन्छ अरे, त्यसको एक्सिस चाहिँ त्यो ब्रह्मको चाहिँ केन्द्रबिन्दु चाहिँ त्यसको त्यहाँनिर रहेको हुन्छ, त्यो घुमिराखेको हुन्छ र त्यसले चाहिँ सबै कुराहरूलाई चाहिँ अब त्यो त्यसको चाहिँ अब आयु घटाउँदै अथवा त्यसलाई चाहिँ नाश गर्दै गर्दै गइरहेको हुन्छ अरे। त्यो चक्रले 360वटा चाहिँ जुन अब हामीले अब जुन अब अहिले म्याथमेटिक्सहरूमा पढ्छौँ होइन, कम्प्लिट एउटा प्रोजेक्टर भनेको चाहिँ कम्प्लिट प्रोजेक्टाइल भनेको चाहिँ 360 डिग्री हुन्छ भन्ने कुरा होइन, त्यहाँ पनि त्यो उल्लेख गरिएको छ। कालचक्रको चाहिँ एक चक्रको चाहिँ फुल प्रोजेक्सन भनेको चाहिँ 360वटा स्पाइक्स हुन्छ भनेर चाहिँ त्यहाँ उल्लेख गरिएको रहेछ कि 360वटा चाहिँ हुन्छ र त्यसले चाहिँ सम्पूर्ण भौतिक जे पनि भौतिक कुराहरू छन् ती कुराहरू चाहिँ त्यो कालचक्रको प्रभावद्वारा चाहिँ नाश हुँदै हुँदै जान्छ, मात्र भगवान्का भक्तहरूको चाहिँ नाश हुँदैन भनेर चाहिँ त्यतिखेर उल्लेख गरिएको छ भागवतमा। जस्तै यो कुराहरू चाहिँ अब यो कालचक्र प्रभाव चाहिँ जस्तै कालचक्रको प्रभावद्वारा नै सम्पूर्ण जस्तै अब सम्पूर्ण एटमहरूदेखि लिएर सम्पूर्ण ग्रहहरू सम्पूर्ण कुराहरूको चाहिँ सबै अर्बिट हुन्छ अरे कि जुन भागवतमा उल्लेख गरिएको छ यो कुरा चाहिँ हामीले कसरी होला भनेर भन्न सकिन्छ होइन। तर जुन हामीले कलेजहरूमा पढ्दाखेरि पनि यो वृक्षहरूकोमा पनि अहिले पनि मोडर्न साइन्सले अब यो वृक्षहरूको आयु मापन गर्न पऱ्यो भने चाहिँ त्यसको स्टेम काटेर हेऱ्यो भने त्यहाँ चक्र हुन्छ कि यस्तो अर्बिट हुन्छ, 70वटा चक्र छ भने चाहिँ त्यहाँ चाहिँ त्यो रुख चाहिँ 70 वर्षको भनेर चाहिँ हामीले अब अहिले पनि जस्तै अब एमएससी हो होइन, मास्टर साइन्स भनेर भनिन्छ, त्यसरी अब हाम्रो प्र्याक्टिकलहरू गर्दाखेरि पनि हामीले त्यो गर्ने प्रक्रिया भनेको त्यही नै हो कि डेन्ड्रोक्रोनोलोजी के भनिन्छ होइन, र त्यसको चाहिँ एज मापन गर्ने कि अब measuring of age of tree भनेर भनिन्छ। त्यो रुखको आयु नापन गर्ने भनेको त्यहाँ अर्बिट गर्ने हो कि चक्र बनेको हुन्छ, गोलो अर्बिट गोलो अर्बिट बनेको हुन्छ, त्यो गर्दाखेरि चाहिँ ठ्याक्कै त्यति वर्षको हुन्छ कि त्यो रुख चाहिँ, त्यो अनुसार चाहिँ इस्टिमेट गरिन्छ कि एउटा रुखको आयु चाहिँ त्यति भयो भनेर। यो भागवतमा पनि भनिएको छ सम्पूर्ण एटमहरू सम्पूर्ण ग्रह नक्षत्रहरू चाहिँ सबै अर्बिटमा हुन्छन् भन्ने कुराहरू चाहिँ त्यसरी उल्लेख गरिएको छ कि। जस्तै अब यो श्रीमद् भागवतममै यहाँ अब जब सुत गोस्वामीलाई चाहिँ शौनक मुनिले उ गर्नुहुन्छ कि हामीलाई भगवान्को बारेमा सुनाउनुहोस्, जुन शुकदेव गोस्वामीले चाहिँ परीक्षित महाराजलाई सुनाउनु भयो, हामीलाई पनि भगवान्को शुद्ध भक्ति भगवान्को बारेमा सुनाउनुहोस् भन्ने क्रममा चाहिँ त्यहाँ उहाँले आफै त्यो भगवान्को भक्तिको महिमा तथा कालचक्रको कालतत्त्वको महिमागान गर्नुहुन्छ कि आयुर्हरति वै पुंसां उद्यन्नस्तं च यन्नसौ तस्यर्थे यक्षणो नीत उत्तम। कालको काल तत्त्वले चाहिँ हरेक क्षण जस्तै सूर्य उदाउँदा सूर्य अस्ताउँदाखेरि चाहिँ सम्पूर्ण कुरा भौतिक कुराहरूको चाहिँ आयु चाहिँ नष्ट भइराखेको हुन्छ अरे कि यो काल तत्त्वद्वारा चाहिँ आयु नष्ट भइराखेको हुन्छ अरे। तर एक्सेप्सन अथवा ती कुराहरूलाई मात्र जुन त्यसको भनौँ न ती कुराहरूबाट पार पाउनुहुन्छ भनेर भन्नुभएको छ। त्यहाँ उहाँले नै भन्नुहुन्छ होइन, जस्तै अब स्वयं शौनक मुनिले भन्नुहुन्छ कि प्रश्न गर्नुहुन्छ हामीलाई भगवान्को बारेमा सुनाउनुहोस् भनेर, अनि उहाँले नै त्यो खास हाम्रो लागि गरिदिनु भएको कि ल त्यहाँ उहाँले के भन्नुहुन्छ भने जस्तै अब त्यो कानहरू भनेको चाहिँ सर्पको प्वालहरू हुन्, अनि त्यो जिब्रो भनेको चाहिँ भ्यागुताको जिब्रो हो, जो चाहिँ भगवान्को सेवामा लागेको छैन, भगवान्को बारेमा चाहिँ सुन्दैन, भगवान्को बारेमा चाहिँ बोल्दैन भने होइन। अनि हात खुट्टाहरू भनेको पनि अब वृक्षहरू जस्ता कि रुखहरू जस्ता हुन् जसले चाहिँ भगवान्को सेवामा लागेका छैनन् भनेर चाहिँ सम्पूर्ण जुन भौतिक हाम्रो जुन हामीले आफ्नो समयलाई चाहिँ भौतिक जीवनयापनमै व्यतीत गरिराखेका छौँ भने चाहिँ त्यहाँ उहाँले प्रताडित गर्नुहुन्छ कि त्यो कुराहरू भनेको चाहिँ एकदम एकदम खण्डनीय अथवा एकदम निन्दनीय तरिकाको चाहिँ जीवनयापन हो भनेर चाहिँ त्यसरी हामीले बुझ्न सकिन्छ। एकदम तुच्छ किसिमको चाहिँ जीवनयापन हो यदि हामी भौतिक धरातलमै छौँ भने चाहिँ हामी काल तत्त्वको प्रभावमा पनि छौँ र त्यो चाहिँ एकदम भनौँ न एकदम तुच्छ किसिमको चाहिँ जीवनयापन हो भनेर चाहिँ उहाँले चाहिँ जुन दोस्रो स्कन्धमा चाहिँ त्यसरी उल्लेख गर्नुहुन्छ कि। र यो काल तत्त्वको प्रभावबाट पार पाउने भनेको नै भगवान्को भक्ति हो कि। यो स्वयं कपिल मुनिले नै अलि अगाडिपट्टि उल्लेख गर्नुहुन्छ कि नाङ्चेन्ती नो मे अनिमिष लेडी हेती भनेर कि। जस्तै भगवान्को भक्तहरूलाई चाहिँ एकदम उच्च ग्रहहरूमा गएर सुखभोग गर्ने लालसा पनि हुँदैन अरे। अनि अष्टसिद्धिहरू प्राप्त गरेर विभिन्न सिद्धिहरूको प्रदर्शन गर्ने अथवा एकदम सिद्ध भएर बस्ने, एकदम पावरफुल भएर बस्ने, त्यस्तो किसिमको भएर मात्रै लालसा पनि हुँदैन अरे। र अर्को भनेको उच्च ग्रहमा म प्रमोसन हुनैपर्छ, भगवान्को धाममा म पुग्नैपर्छ, प्रमोसन हुनैपर्छ मेरो भन्ने किसिमको धारणा पनि हुँदैन अरे। तर ती कुराहरू चाहिँ भगवान्को भक्तहरूले चाहिँ यही लोकमा पाउनुहुन्छ अरे भनेर चाहिँ त्यसरी नाङ्छन्ती नो मेनेसु लेडी भनेर भन्छ। त्यो कारणले गर्दाखेरि भगवान्को भक्ति कति महान भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की।
हरे नामैव केवलं कलौ नस्तैव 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 नाम विनु कलि काले न।